नमस्कार, समी टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
विभिन्न मुद्दामा एसडीएफले गर्यो एसकेएम सरकारको आलोचना। सरकारको समर्पणवादी नीतिले सिक्किमको भविष्य जोखिममा पर्न थालेको लगायो आरोप। एसकेएम सरकारले घोषणापत्र अनुरूप काम नगरे कानुनी कारवाहीको दायरामा लाने एचएसपीको चेतावनी। एसकेएम सरकारलाई दियो युटर्न सरकारको संज्ञा। अनि नेवार कल्याण संघले सिङताममा पालन गर्यो इन्द्र जात्रा, दियो सांस्कृतिक एकता र सद्भावनाको सन्देश।
समाचार अब विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्टले आज एउटा पत्रकार सम्मेलनको आयोजना गरी एसकेएम सरकारलाई विभिन्न मुद्दामा घेरेको छ। गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई प्रवक्ता एमके सुब्बाले सम्बोधन गरेका थिए। प्रवक्ता सुब्बाले मुख्य रूपले one nation one ration card, अस्थायी शिक्षक अनि कोरोना महामारीको तीनवटा मुद्दाहरू उठान गरेका थिए। उनले यी तीनवटा मुद्दामा एसकेएम सरकारको आलोचना गर्दै सरकारको अदूरदर्शी कार्यनीतिले सिक्किमले भविष्यमा यसको गम्भीर दुष्परिणाम भोग्नुपर्ने मन्तव्य जाहेर गरेका छन्। उनले one nation one ration card योजनाको सम्बन्धमा सर्वोच्च न्यायालयमा सही प्रकारले एफिडेभिट बुझाउनुको सट्टा एसकेएम सरकारले आत्मसमर्पण गरेकाले सिक्किम सबमर्ज हुने स्थिति आएको दावी गरेका छन्। एसडीएफ प्रवक्ता एमके सुब्बाले एसकेएम सरकारको असफलताका कारण सिक्किमका पुराना कानून र सुरक्षा कवचलाई दबाएर ओएनओआरसी लागू गर्नुपर्ने स्थिति भएको बताए। उनले सर्वोच्च न्यायालयलाई सिक्किमे हितको पैरवी गर्नका साटो आत्मसमर्पण गरेको आरोप लगाउँदै एसकेएम सरकारले जनतालाई यसबारे सत्य तथ्य बुझाउन नसकेपछि अहिले राजनैतिक बयानबाजी दिने गरेको बताए।
अर्कोतिर अस्थायी शिक्षकहरूको मुद्दा समाधान गर्न पनि सरकार विफल भएको उनले दावी गरे। अस्थायी शिक्षकहरूलाई स्थायी गर्ने सरकारसित कुनै ठोस नीति र कार्यक्रम नभएका कारण नै सरकारले अस्थायी शिक्षकहरू विरुद्ध फुटाउ अनि राज गरको नीति अपनाएको आरोप लगाए। नयाँ अन्तर्वार्ता भएर नियुक्ति हुने अस्थायी शिक्षक 8 वर्षमा स्थायी हुने प्रावधान अन्तर्वार्ता सूचनामा उल्लेख नगरिएकाले सरकारले भनेको 8 वर्षे नीति पनि शङ्काको घेरोभित्र रहेको उनले बताए। यसरी नै कोरोना व्यवस्थापनमा पनि सरकार पूर्ण असफल भएको सुब्बाले ठहर गरे। उनले कोभिडका कारण ज्यान गुमाउने राज्यका सबै मृतकलाई सरकारले 10-10 लाख रुपियाँको क्षतिपूर्ति दिनुपर्ने, मृत्यु भएका फ्रन्टलाइन योद्धालाई 1 करोड रुपियाँका दरले अनुग्रह राशि दिनुपर्ने अनि टुहुरा भएका नानीहरूको शिक्षा व्यवस्था सरकारले मिलाउनुपर्ने माग पनि गरेका छन्। राज्यमा आपदा व्यवस्थापनको लागि पछिल्लो वित्त वर्षमा 301 करोड रुपियाँ अनि यस वर्ष अहिलेसम्म 196 करोड रुपियाँ आइसकेको दावी गर्दै यसबाट कोभिडबाट मृत्यु हुनेका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने सुब्बाले माग गरेका हुन्।
हाम्रो सिक्किम पार्टीले एसकेएम सरकार विरुद्ध आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेका बाचाहरू पूरा नगरेको खण्डमा कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। पार्टीले आज गान्तोकमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत पार्टी प्रवक्ता विराज अधिकारीले एसकेएम सरकारलाई यो चेतावनी दिएका छन्। उनले एसकेएम सरकारप्रति कटाक्ष गर्दै यसलाई युटर्न सरकारको संज्ञा दिए। सिक्किमका विपक्षी पार्टी र जनताले नयाँ सरकारलाई जनमुखी काम गर्न समय र मौका दिएको भए पनि 2.5 वर्षको कार्यकाल पूरा गरिसक्दा पनि एसकेएम सरकारले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेका कुनै पनि मुद्दा र कार्यक्रम टुङ्गो लाउन नसकेको अधिकारीको भनाइ थियो। उनले विशेष रूपले सीबीआई, रोजगार, सुशासन, जनसुरक्षाको मुद्दामा एसकेएम सरकार विफल भएको आरोप लगाउँदै सरकारको लक्षण देखेर शङ्का उत्पन्न हुन थालेको मन्तव्य प्रकट गरे। उनले एसकेएम सरकारलाई कमजोर सरकार भएको टिप्पणी गर्दै सिक्किम र सिक्किमे जनताको हित र रक्षाका लागि काम गर्नका साटो अन्य कसैको हितको लागि काम गरिरहेको आरोप लगाए। 25 वर्षे एसडीएफ सरकारलाई सत्ताबाट हटाएर सरकार बनाउन सफल भएको एसकेएम सरकारले 2.5 वर्षको छोटो कार्यकालमै जनतालाई निराश पारेको अधिकारीको भनाइ थियो। उनले आफ्नो पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले एसकेएम सरकारलाई जनमुखी काम गर्न आगामी वर्षको अगस्तसम्मको समय दिएको उल्लेख गर्दै प्रवक्ता विराज अधिकारीले सरकारले घोषणापत्रको कार्यक्रम विपरीत क्रियाकलाप जारी राखे अदालतमा मुद्दा दर्ता गर्ने चेतावनी दिए।
उनले राजनीतिक दलहरूले सरकारमा आएपछि आफ्नो घोषणापत्र अनुरूप काम नगरेको खण्डमा कानुनी कारबाहीको भागीदार हुनुपर्ने सर्वोच्च न्यायालयको आदेशलाई उद्धृत गर्दै सरकार विरुद्ध कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। सिङताम नेवार कल्याण संघको तत्वावधानमा आज स्थानीय गोलीटारमा नेवार समुदायको सांस्कृतिक पर्व इन्द्र जात्रा भव्यतापूर्वक पालन गरियो। कार्यक्रमको प्रमुख आकर्षण कुमारी माताको रथयात्रा थियो। तथापि कोभिड प्रोटोकललाई ध्यानमा राखेर रथयात्रा गोलीटार मैदानमै सीमित राखिएको थियो। कार्यक्रममा मुख्य अतिथि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, विशिष्ट अतिथि मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराज साथै अन्य अतिथिहरूले रथ तानेर यस परम्परामा सहभागिता जनाए। करिब 6 वर्षपछि यस वर्ष सिक्किममा यसरी भव्य इन्द्र जात्रा कार्यक्रम आयोजना गरिएको हो। यसअघि वर्ष 2014मा गान्तोकमा राज्य स्तरीय कार्यक्रम आयोजना गरिएको थियो। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिका अध्यक्ष तथा अभिनेता उत्तम प्रधानले आजको कार्यक्रम आयोजना गर्नुको उद्देश्य नेवार जातिको पर्व पालन गर्नुका साथै यस वैश्विक महामारी कोभिड र हाल सिङताममा फैलिएको डेङ्गुको प्रकोपबाट सबैको रक्षाको निम्ति ईश्वरसित बल माग्नु अनि साम्प्रदायिक एकता र सद्भावनाको सन्देश दिनु रहेको बताए। यसका साथै सिङतामलाई लागु पदार्थ मुक्त बनाउने पनि कार्यक्रमको अर्को सन्देश रहेको उनले बताए। आजको कार्यक्रममा मुख्य अतिथि जेकब खालिङ र विशिष्ट अतिथि रोहित राज महाराज लगायत विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्ने प्रतिभाहरूलाई सिङताम नेवार कल्याण सङ्घद्वारा अभिनन्दन जनाइएको थियो। नेवार समुदाय लगायत विभिन्न जात जातिको सांस्कृतिक प्रस्तुतिका साथमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जेकब खालिङले वर्तमान सरकार र मुख्यमन्त्री पीएस गोलेले राज्यका सबै जात जातिलाई समान रूपमा सम्मान र प्राथमिकता दिने गरेको बताउँदै नेवार समुदायका लम्बित अनि नयाँ योजनाहरू सरकार समक्ष राख्ने सुझाव दिए। यस अवसरमा सिक्किम सरकारको आइपिआर विभागले इन्द्र जात्राको सांस्कृतिक महत्त्वबारे तयार पारेको वृत्तचित्रको लोकार्पण पनि गरिएको थियो। दक्षिण सिक्किमको लिङ्गी पायोङसम्म जाने सडक मार्ग अति नै शोचनीय अवस्थामा भएका कारण व्यापक समस्या झेल्न परिरहेको स्थानीय मानिसहरूले गुनासो गरेका छन्। लिङ्गी पायोङबाट सिङताम तथा जिल्ला मुख्यालय नाम्चीलाई जोड्ने एकमात्र सडक मार्ग रहेको छ। लिङ्गी पायोङबाट माखा भएर सिङताम तथा लिङ्मोको किम्बु बोटे गोलाईदेखि याङगाङ हुँदै राबङ्ला र नाम्ची जाने दुवै मार्ग दयनीय अवस्थामा रहेका छन्। यी दुवै मार्गलाई स्थानीय मानिसहरूले अत्याधिक प्रयोग गर्नुपर्छ, किनभने याङगाङमा महकुमा र बिडिओ कार्यालय रहेको छ भने लिङ्गी पायोङका मानिसहरूका लागि सबैभन्दा नजिकको बजार सिङताम हो। तथापि लामो समयदेखि सडक मर्मती कार्य नभएकोले दिन प्रतिदिन सडकको अवस्था शोचनीय बन्दैछ। स्थानीय मानिसहरूले जानकारी गराए अनुसार लिङ्गीबाट पायोङ जाने सडक मार्ग रावङ्ला खोलामा गाडे घाउ जस्तो बनेको छ भने मुख्य मार्ग काउ खोलाको पुल नजिकमा तुमी लिङ्गी र राङ्गाङ याङगाङ क्षेत्रलाई जोड्ने अलैँची खोल्सा, लिङ्मो किम्बु बोटे फाटक, बगुवा खोल्सादेखि माखा फाटकसम्म नै समस्याग्रस्त भएकाले यसप्रति सरकारको नजर परोस् भन्ने मानिसहरूको माग रहेको छ। विशेष गरी बिरामी परेका समय मानिसहरूलाई अस्पताल लैजान व्यापक समस्या हुने गरेकाले सरकार पक्षबाट सडक मर्मतीका लागि पहल गरिदिन स्थानीयहरूले आग्रह गरेका छन्। गान्तोक नगर निगम अन्तर्गत आरिथाङ 2 वार्डमा भएको उपचुनावमा पासाङ तामाङ विजयी बनेका छन्। उनले कुल 1119 भोट प्राप्त गरेका छन्। पूर्व जिल्लाको सिच्चे स्थित जिल्ला प्रशासनिक केन्द्रमा आज बिहान 8 बजेदेखि मतगणना सुरु भएको थियो। बिहान 8:30 बजेसम्म मतगणनाको प्रक्रिया पूरा गरिएको थियो, जसमा मतदान संख्या 1883 मध्ये विजयी उम्मेद्वार पासाङ तामाङले 1119 मत पाए भने रजनी गुरुङले 717 अनि दावा शेर्पाले 147 भोट पाएका थिए। 10वटा भोट नोटामा पनि परेको थियो।
पासाङ तामाङले सर्वाधिक भोट पाएपछि पूर्व जिल्लाका जिल्लापाल एवं चुनाव अधिकारी रगुल केले उनलाई विजयी उम्मेद्वारको प्रमाणपत्र प्रदान गरे। यस अवसरमा चुनाव पर्यवेक्षक छेवाङ ग्याछो पनि उपस्थित थिए। बिहान चुनाव अधिकारीको देखरेखमा अनि चुनाव पर्यवेक्षक, एडिसी पूर्व, एडिसी मुख्यालय, सेक्टर मेजिस्ट्रेट, उम्मेद्वारहरू र चुनाव एजेन्टहरूको उपस्थितिमा मतगणना प्रक्रिया सम्पन्न भएको थियो। जीएमसी अन्तर्गत आरिथाङ 2 वार्डमा पार्षद राजु तामाङको निधन भएपछि यस वार्डमा उपचुनाव गरिएको थियो। अवस्था अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।